हामी चाहिँ अहिले बिहान यस्तो मजाले रेडी हुँदैछौँ।
हामी चाहिँ के उसलाई प्रब्लम भइहाल्यो।
अब चाहिँ हामी घान्द्रुकको टावरमा जान्छौँ, अनि त्यसपछि हामी ड्रेसहरू चेन्ज गर्छौँ, अनि त्यहाँपछि फेरि फर्किनेछौँ। यहाँ रेडी हुँदैछौँ, साथीहरू रेडी हुँदैछ, म चाहिँ रेडी भइसकेँ।
खोइ यो रुमको चाबी छ नि होइन साथी? कसले खोलेको है मसँग होइन अस्तिको रुमको चाहिँ मैले जिम्माले
गाइस हामी चाहिँ बिहान बिहान रेडी भएर जाँदैछौँ। कहाँ जाँदैछौँ मलाई पनि थाहा छैन।
भ्यू टावर देख्छ।
भ्यू टावर अरे यस्तो अँध्यारोमा, I mean अँध्यारो होइन उज्यालै छ त्यस्तो भए पनि। ओ my God, अगाडि चाहिँ हिमाल क्या दामी आएछ है।
हिमालय हेर देख्छ हिमाल
ओ my गड, हिमाल दामी।
क्या मजाले देख्यो यार, यहीँ बस्न
मरिमरि आएको यही एउटा हिमाल हेर्न आएछ होला।
यही हेर्न आएको हामी, नआउँछ यही हेर्न गएको।
यहाँ छ। हामी चाहिँ जाँदैछौँ, कहाँ गएको थाहा छैन। ए टावर टावर अरे, नन स्टप हिँडिरहेछु।
आउँदै हिँड्दैछौँ।
गाइस हामी चाहिँ बाटोमै हराएर कहाँ छौँ त्यो पनि थाहा छैन हो।
हरायौँ हामीलाई सबले छोडेर गयो।
यहाँ तल सरहरू चाहिँ आउनु हुँदैछ, अब सरहरूसँग चाहिँ जाने।
आउनु होइन सरहरू अर्कै बाटो गयो है।
ओइ जाउँ तल जाउँ, यता गइसक्यो, तेर्सो गइसक्यो। हामी अन्तिममा दुईजना मात्र रह्यो क्या, साथीहरू पनि गइहाल्यो। नाक साक भाँचिने गरी पछारिन्छु होला हौ। गाइस हामी चाहिँ फेरि हराइसक्यो, फेरि बाटो भेटाएको, फेरि हराएर। कस्तो दामी हिमालहरू चाहिँ देखिरहेछ।
त्यही भन कहाँ गर्नु
यहाँ साथी बसिरहेछ, यहाँ
कहाँ गयो त तिनीहरू जान?
त्यही बाटो त होइन,
सरहरू छ। हामी त कता हो कता थाहा नै छैन।
होइन
यहाँ साथीहरू माथि सरहरू छ। बाटो हरायो, कहाँ जानु जानु भइसक्यो।
सरहरू चाहिँ कोही पुग्नु भएको छैन। सरहरू अरू कोही पुग्नु डान्स भिडियो चाहिँ बनाउनु पर्ने सरले बनाउने।
गाइस हेर्नु यहाँ कस्तो दामी घोडा हो कि डङ्की हो थाहा छैन। हामी चाहिँ नन स्टप हिँडेको हिँडेको छौँ, कहाँसम्म हिँड्ने हो थाहा नै छैन। ऐ जाउँ साथी छिटो।
म त नहुन सक्ने स्थितिमा छु यहाँ।
साथीहरू चाहिँ घोडा नन स्टप हिँडिरहेको छौँ, फेरि बाटो बिर्स्यो भने चाहिँ आज गइयो ल। घोडाहरू कस्तो दामी गाउँहरू रहेछ, कस्तो दामी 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 गाउँहरू रहेछ। तर सरले जानु दिनु भयो।
नै छैन कहाँ
ओके गाइस हामी चाहिँ बाटोमा हराएर सरसँग भेटेर आदि साथीहरूसँग भेटेर चाहिँ फोटोहरू जस्तो सुकै होस् बाल कस्तो दामी भ्यू आएको, जस्तो सुकै आफ्नै पोजमा आफ्नै दामी।
बल्ल बल्ल जाँदैछौँ, फर्किँदैछौँ। जस्तो मुख छ त्यस्तै आउँछ भने जस्तो पारेर हिँडिरहेको।
यो भिडियो पनि धेरै अनुहार काटेको आउँछ कि बाल फरार दाजु हुनुहुन्छ। ओ डार्क आउँदो रहेछ।
हेलो,
ओ अर्को दाजु हुनुहुन्छ, मेरो ब्याग बोकेर हिँडेको हिँडेको।
बोतल बोकिदिइरहेको छु है मैले।
ए पैसा लाग्छ,
मेरो यो बोतलले बारी डुलिसक्यो खै, यो बोतलले
पुरै डुल्छ। मैले भन्दा धेरै घाँस
हल्का हिँडिरहेको छ है।
के हुँदैन।
जामै जान्छ।
दाजु भरे चाहिँ बोकिदिनु ल, I mean तल घान्द्रुक तल बस्नु जाँदा। ल
होटेलमा राख्नु
जाउँ दाजु।
माथि माथि माथि
हामी चाहिँ दाइहरूसँग हिँड्दैछौँ, सरहरू कहाँ
खै तिमीहरूको ग्याङ?
ए हाम्रो छोडेर हिँड्यो हामीलाई, छोडेर हिँड्यो।
है, हाम्रो त ग्याङ नै हरायो दाजु।
होडोबाट निस्किँदै छैन मान्छे। अब हामी त हरायौँ नि। अनि सरलाई भेट्न छैन हाम्रो ग्याङ।
अगाडि दाजुहरू जानुहुँदैछ।
म चाहिँ दीक्षालाई बोतल दिन्छु भनेको, यिनीहरू कहाँ बसेको छ थाहै छैन।
मैले चाहिँ दाजु भरे फर्किँदा चाहिँ नबिर्सिकन ल्याइदिनु भन्नु खोजेको हो कि
होइन क्या, तिमीले कसलाई भनेको थियौ कि उसले अन्त बोतल तल लग्दै अरे भने क्या, अनि म त लगिदिएको थिएँ।
प्रतीकलाई भनेको थिएँ हिजो।
भ्यू देखाउन भ्यू
वाह
दामी भ्यू।
तर हिउँदो नै छ नि यो पालि त्यस्तो
त्यस्तो धेरै रहेन रहेछ। माथिको टुपी टुपी हो कि हो कि अन्त नि छैन त्यति धेरै।
तलैसम्म हुन्थ्यो क्या बाइकले, तर पनि दामी हो हाम्रो लागि।
ठिकै हो यतिको त।
हामी यतै आएको यतै आयो माथि
हामी अघि हराएको बाटोमा फर्क्यौँ। दाजुहरू चाहिँ तर बाटो थाहा रहेछ। दाजुहरू त भिर पाखा सब चढेर हिँडिरहनु भएको रहेछ।
अन्त बाबा
ओए के भन्छ
यो थियो क्या बिचमा, हामी यता थियौँ, तिमीहरू यता थियौ क्या।
ए
सिमरन, के भन्छ अघि हामी आएको बाटोभन्दा त्यो बाटो छोटो रहेछ है।
अँ छोटो आइहाल्यो न, कति पनि छैन।
अँ
अघि त हामी थोरै घुमेको हो।
यो अनुहार जस्तो काटेर आए पनि म हाल्छु मलाई बाल।
यो बाटो सजिलो होइन, यो बाटो छिटो पनि
छिटो छ क्या?
अँ यो छिटो रहेछ क्या, हामी त कहाँ उकालो
अँ छिटो छ।
तिमीहरू यस्तो घुम्यौ क्या, यो बाँकी
चढेर
अँ हामी पुरै दुई राउन्डै घुम्यौँ होला हामी।
छ, यो बाँकी छ क्या।
सिधै
भन्दा हामी बिहानै राति नै हिँडेको थियौँ न यतिखेर उयो नत्र
अँ
अँ नभए त घुमाइ घुमाइहाल्छ। सरहरूलाई छिटो पुगिसक्यो, तिनजना पुगिसकेको थियो होइन त।
दाइहरूसँग टन्नै गफ हुँदैछ। मऱ्यो, हामी त होटेल आइपुग्न आँट्यो है अब।
सर बोली।
तर सरले के भन्नु पनि मिल्दैन, हाँस्नु पनि मिल्दैन केटाकेटी जस्तो।
सर्कल चढ्लाई त
आएमा चाहिँ त्यो बुढो
कुन चाहिँ सरले मुख छाड्दैछ, हाम्रो सरै लाजले फर्केर आएछ।
त्यसले त कुटिदिन्छ यार, त्यसको रिस देखेर त कुटिदिन्छ फेरि।
बेला देखायो भने केटाहरूले हाम्रो क्लासको हिजो त्यस्तै देखाएको थियो, तर के भन्नु सरले थाहा भएन होला केटीहरूको चर्को छ।
हामी ल
कहाँ स्टोरी देखिहाल्यो नि रवि सरले, यो पनि खान्छै गर्दैछ सर।
सब हाम्रो त मिसाहरू देखेर के 10 बजीसम्म एक्लै नाचिरहेको थियो पागल जस्तो।
हिजो त सुतिदिएको बन फायर पनि गरेन यार।
त्यो।
यहाँ चाहिँ साथीहरूले खाजा खाँदैछ, म नि अब खाजा खान्छु। त्यहाँ खाजा
मिठो खा डुना ढोके रोटी हो।
नयाँ नयाँ चिज, ओहो आँखा नाक मुख सबै रहेछ।
रोटी।
यहाँ आँखा नाक मुख भएको रोटी रहेछ। म चाहिँ यो रोटी खाँदैछु, सब्जी पनि छ यहाँ अलिक। ठिक्कको गुलियो क्या यो रोटी। मसँग पसेर छ ल,
हुन्छ खाऊ न खाऊ।
चिया नि छ, तर कप हलाइरहेको छु। यो चाहिँ तातो पानी। कुन चाहिँ मेरो तातो पानी थियो?
खाइसक्यो अघि एकछिन। खाऊ न, हामीलाई पनि खाएको छैन, सबै खाएको छैन।
तातो पानी कस्तो मिठो लाग्यो मलाई यो।
मिठो छ।
गाइस हामी चाहिँ बोइजू भएको होटलमा आएको छौँ। माथि भ्यू हेर्न कस्तो राम्रो भ्यू के, दामीमा। यता पनि ल साथीहरू फोटो खिच्ने अरे। यहाँनिर चाहिँ सरहरू हुनुहुन्छ, सञ्जय सर हुनुहुन्छ, अरू सर चाहिँ चिन्दिनँ म। अब चाहिँ फोटो खिच्ने हो।
रुबिता पनि खुट्टै कामिरहेको।
यहाँ कस्तो दामी भ्यू, एच दामी दामी, सक्दैन आज क्लासको दाइ। ल ल ल ए फोटो दाईहरू चाहिँ खाजा खानु हुँदैछ। म यहाँनिर मार्छन् होला भिडियो बनाएको भनेर। कस्तो राम्रो ठाउँ चाहिँ रहेछ, वर्थ it चाहिँ हुने रहेछ आउँदा चाहिँ, तर मरिने रहेछ।
कसरी तल उत्रिएन नि? ओइ प्याक गरौँ है।
सरहरू फोटो खिच्नु हुँदैछ। अब हामी चाहिँ प्याकिङ गर्न जान्छौँ।
बाहिरबाट यही लाउँछु, भित्रबाट अर्को लाउँछु।
दाजुहरूले खाजा खान्छ। दाजु हेलो भनिदिनु पर्यो।
कसैले आइडिया दिँदैन।
गाइस हामी चाहिँ के भन्दैछौँ भने यहाँनिर गुरुङ ड्रेसहरू लाउँदैछौँ। अब एक्ज्याक्ट भनेको त्यो गुरुङ ड्रेस देखाएको घरमा चाहिँ जानु भ्याइएन, त्यहाँनिर जानु भ्याइएन पनि, त्यो घर कहाँ छ भनेर पनि थाहा पाएन। तर अब हामीले गुरुङ ड्रेस चाहिँ लाउने हो भनेर गुरुङ ड्रेस लाउन चाहिँ यतातिर लुगाहरू लाउनु हुँदैछ साथीहरूले। अब हामी पनि, अब म पनि गुरुङ ड्रेस लाउने हो, अनि त्यहाँदेखि चाहिँ जाने हो। हाम्रो चाहिँ ढिलो नै भइसकेको हो, तर पनि अब हामी चाहिँ अब लाउने नै भनेर चाहिँ छिटो छिटो लाउँदैछौँ। सरहरूले त अघि हिँड अब त तल जानुपर्छ, घन्टुकबाट चाहिँ जानुपर्छ, अब पोखरा जाने हो भनेर भनिसक्नु भएको थियो नि। हामी चाहिँ जस्तो सुकै भए पनि छिटो छिटो लाएर चाहिँ ड्रेसहरू लाउनु रेडी हुँदैछौँ। अर्को साथीलाई चाहिँ अलिकति के प्रब्लम भन्दाखेरि पनि अब त्यस्तै त्यस्तै के के भयो, अनि साथी आउन मानेन। अरूहरू चाहिँ बाहिर गइसक्यो, म देखाउँछु यहाँ बाहिर। ओ साथीहरू चाहिँ हाम्रो साथीहरू कहाँ गयो हौ? यहाँ रहेछ। हाम्रो चाहिँ भ्लग बनाउँदैछु म चाहिँ। गाइस मैले उहिले चाहिँ यो मुनिको उसको फर्रा चाहिँ लगाइसकेँ, देख्नु हुँदैन।
म चाहिँ रेडी, अब कानमा लाउनु मात्र बाँकी छ।
साथी रेडी भइसक्यो। यो फर्रा चाहिँ देख्नु हुँदैन होला कि। अब म चाहिँ चोलो लाउन आँटेको, चोलोले लगाउँदैछु, आन्टीले लगाइदिनु भएको यो मुनिको चाहिँ फर्रा लुङ्गी के भन्छ म जान्दिनँ। I'm so sorry for that. यता हो के हो के यो? ल मैले चाहिँ चोलीहरू लगाइसकेँ, अब चाहिँ यो कानमा लाउनु पर्ने अरे हौ, कानमा यो लाउनु पर्ने। म त यहीँ माथि लगाइदिन्छु यो कानमा। कहाँ ढिलो भएको बेलामा कहाँ गयो कानको दुलो पनि? म चाहिँ रेडी भइसकेँ, यति नै हो है। अब योभन्दा धेरै राम्रै हुनु भएन होइन। म चाहिँ रेडी भइसकेँ। ल ल ल यहाँ ऐना छ, हेर्दैछु।
म पनि आइसकेँ साथीको भ्लगमा।
हाई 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 हाई। अब बाहिर जाने हो। म लड्छु होला लुगाले।
ओइ यो चाहिँ अलिक लामै हो ल।
कस्तो दामी भ्यू पोइन्टहरू रहेछ यहाँनिर चाहिँ। म चाहिँ रेडी भइसकेँ। वाउ, यहाँ चाहिँ कस्तो राम्रो राम्रो है डिजाइनहरू। ओके ल, म रेडी भइसकेँ।
मेरो चाहिँ सबै झरिसक्यो, निस्क्यो, हामी बाङ्गिसक्यो, कहाँ कहाँ झरिसक्यो। यहाँ साथीहरू छ, यहाँ साथीहरू छ, सब दामी दामी भएर बसिरहेछन् हो। अब म पनि एकचोटि यहाँ हेर्नु पऱ्यो होइन।
अर्को खुट्टा बाङ्गोवाला नि छ त्यो बन्द।
गाइज हामीले चाहिँ भिडियोहरू बनाइसक्यौँ, फोटोहरू खिच्दैछौँ होइन। यहाँनिर यो पोइन्ट अफ भ्यूमा यो खिचेको, यो हिमालहरूमा यसो देखिने गरी खिच्यो अलिअलि जस्तो तस्तो भए पनि। अनि चाहिँ यहाँ साथीहरू छ। हाई युनिसा, हाई। फोटोहरू खिच्दैछ, तिम्रो फोटो खिचिदिनुपर्छ ल। ओके, साथीको फोटो खिचिदिने है। अब चाहिँ गाइज हामीले चाहिँ टिकटक भिडियो सबै बनाइसक्यौँ। अब लुगा फेर्नु पर्ने, छिटो जानुपर्ने, सरले मार्ने बेला भइसक्यो। साथीहरू लुगा फेर्दैछ। अँ छ नि। गाइस हामी चाहिँ ढिलो भएर जाँदैछौँ, बल्ल बल्ल लुगाहरू फेरिसक्यौँ, ब्याट्री पनि सक्यो मोबाइलमा। अनि जाँदैछौँ झन् साथीहरूले ब्याग चाहिँ यहाँ तल ल्याइदिएछ। अब हामी जाँदैछौँ। गाइस हामी चाहिँ फाइनली बस चढिसक्यौँ। त्यत्रो माथिदेखि मैले भ्लग बनाएँ, ब्याट्री सकिरहेको थियो। खुट्टा कामेको कामेकै छ। यहाँ दाजुहरू साथीहरू बसिरहेछ आफ्नो आफ्नो धुनमा। मेरो खुट्टा सबै कामिरहेछ। माया साथैमा रोदिरी, साथैमा रोदिरी, नाच्दै गाउँदै माया पिरती हो तेनु शिरमाथि, माया पिरती हो तेनु शिरमा। गाइस हामी चाहिँ फेरि खाना खाने ठाउँमा आयौँ घान्द्रुङदेखि फर्किँदाखेरि। अब चाहिँ खाना खाने, फाइनली अब चाहिँ हामी खाना खाने ठाउँमा आइसक्यौँ। आज त मुड ठिकै छ, त्यस्तो चाहिँ अलिक गाह्रो भएको छैन मलाई अहिले चाहिँ ठिक छ। हामीहरू चाहिँ खानासाना खाएर अहिले चाहिँ रेस्ट हुँदैछ। यहाँ साथीहरू अलिक गाह्रोहरू पनि भएछ, रेस्ट हुँदैछ। टिस्टु किन जानुपर्ने अरे। ए गाइस, यो चाहिँ सरको फोनबाट मैले भ्लग बनाउँदैछु। मलाई मार्नुहुन्छ सरले होला, मलाई बाल मतलब छैन। यहाँनिर दाजुहरू हुन्छ, हामी ट्रेन फलो गर्न खोजेको कि गानै भएन क्या, डाटै चलेन। ट्रेन फलो गर्न खोजेको सरको फोन मलाई मार्नुहुन्छ सिधै, मलाई थाहा छ। सर नरिसाउनु होला मैले भिडियो बनाएकोमा। अब के भन्छ, डाटै भएन गीतको लागि, त्यही भएर चढिसक्यो ट्रेन फलो गर्न। गाइस हामीहरू चाहिँ यहाँ छैया छैया भनेर ट्रेन फलो गर्नुको लागि होइन यस्तो रेडी भइरहेको छ, सबै हुटमा चढिरहेको छ साथीहरू। हजुर आउँदै होला। हामी चाहिँ छैया छैया भनेर ट्रेन फलो गर्दैछौँ क्या यहाँनिर। हाई भन्नु न है। हाईहरू। यो त अनि हाम्रो क्लासको होइन। हामी चाहिँ पुरा नाचिरहेको छौँ। म चाहिँ यो अर्कै दाजुको फोनबाट भ्लग बनाउँदैछु। हामी चाहिँ अहिले कुन मन्दिर अरे, कुम्मीकोट मन्दिरमा आउँदैछौँ। यहाँ साथीहरू दाईहरू आउँदै हुनुहुन्छ। ब्युटिफुल बबल टी खानु होला अरे। एडभर्टाइज। सिँढी चढेर सेन्टी हुने रहेछ यार साथीहरू।
दीक्षा त सबको फोनमा भ्लगिङ गर्दैछ त।
जसको फोन भ्याउँछु त्यसकै फोन उडाइदिन्छु के।
त्यही त अघि सञ्जय सरकोमा।
कस्तो दामी भ्यू रहेछ यहाँ भन। हाई भन, हाई भन।
कति उकालो हो हाम्रो भाग्य।
दाजु भिडियो डिलिट नगर्नु है। हातै गलिसक्यो यार। हामी चाहिँ मन्दिर आइसक्यौँ। वाउ क्या दामी। के घुम्दैछ?
आँखा।
होइन, उयो तर मूर्ति के को मूर्ति भन्नु
ओहो क्युट क्युट भाइ नि रहेछ, हाई भन्देऊ न त नि। इग्नोर इग्नोर, ठिक छ।
फोटो खिचौँ न, फोटो
फोटो खिच्ने दाजुहरू ल। गाइस हामी चाहिँ बोटिङ गर्नु जाँदैछौँ, बोटिङमा चढेर अब बोटिङमा जाने हो। हाम्रो अर्को ठुलो बोटिङवाला चाहिँ बुक भएर हामी अब डुङ्गामै जाने हो, परको मन्दिरसम्म मात्र है।
त्यता बस्छ पल्लो साइडमा।
पर मन्दिरसम्म
भ्लगिङ नगर न सर, उसको युट्युब च्यानल छ है फेरि।
डिस्काउन्ट अलिकति।
बोटमा चढिसक्यौँ, कस्तो दामी पानी परेर। यहाँ चाहिँ दाजुहरू हुनुहुन्छ।
अस्ति यही एक्सपिरियन्स भएको थियो नि, यो पनि भयो।
ए मऱ्यो झन्डै।
ठिक छ, यहाँ खिच न हाम्रो।
यही थिएन होइन?
हामी चाहिँ उ पर मन्दिर जाँदैछौँ है। हामी बोट ठुलो बोट चाहिँ एकदम बुक भयो क्या, अनि पैसा पनि धेरै लाउने रहेछ, अनि त्यही भएर चाहिँ हामी चाहिँ अब मन्दिरसम्म भए पनि एकछिन चाहिँ जाँदैछौँ है।
ओइ बिचमा बस अरे हो। बिचमा बस, बिचमा बस। हेर्न एकचोटि।
मजा आउँदैछ साथीहरू, एकदम मजा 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 मजा, यस्तो मजाले।
एकचोटि स्पिड छ अरे हौ। गएको छैन
युनिफर्म
एकअर्काले छेकिरहेको छ यार, फोटो खिचिन सकिँदैन।
कता खिचेको थियो होला?
अन्त एकअर्काले छेकिरहेको छ, फोटो कसरी खिच्छ? पक्का भ्लग। गाइस मेरो फोनमा चाहिँ स्टोरेज एकदम फुल भइसकेको छ, त्यही भएर चाहिँ म भ्लग यति नै बनाउँछु होला कि।
यहाँ यो ठाउँबाट कस्तो दामी आउँछ त्यो माउन्टेन र त्यो एकैचोटि फर्किँदा बिलहरू त केही
हामी चाहिँ यहाँ कस्तो मन्दिरहरू पनि रहेछ। भ्लग भोलिदेखि नआउन नि सक्छ, भोलि चाहिँ घर जाने हो एकैचोटि। अब घर गइसकेपछि सक्यो सक्यो, भ्लग चाहिँ बनाउन सक्दिनँ होला, किनभने फोनको स्टोरेज धेरै फुल भइसकेको छ। अलिकति राम्रो फोन भए पो भयो होइन।
अलिक बिचमा गएर बनाउँछु पर्खि।
हामी चाहिँ ल्याउनु यिनीहरूलाई मात्रै आउन दिनुपर्ने रहेछ।
कस्तो राम्रो।
चारकोतिर फर्केर ओ बाहिर फर्किने हो।
हामी चाहिँ एकछिन मन्दिरभित्र पस्ने भयो।
अहिले खिच न, अहिले खिच।
अब सिधै भ्लग एन्ड गरिदिने, भोलि आउँदैन भ्लग, आज यति नै हो।
बनाइस् कि बन्दैन?
मन्दिरहरू रहेछ यता चाहिँ। भ्लग यति हो ल, भोलिदेखि आउँदैन पनि होला, स्टोरेज यति नै हो, भोलिदेखि आउँदैन भने हामी पोस्ट चाहिँ कहिले हाल्ने हो कि, तर मनोकामनाहरू चाहिँ भोलि जानेछौँ, तर भ्लग चाहिँ हाल्दिनँ, मनोकामनाहरू गएको। कस्तो दामी दामी।
यो लाएर मन्दिरभित्र आइरहेको
यो कृतिका अगाडिपट्टि लाइटिङ हुँदैन, बरु पछाडि फर्काउँदा हुन्छ लाइटिङ गाडी।
होइन, अब यहाँ भ्याउदल गरेर आरती हेरेर अनि मुङलिङ जाने, अनि त्यही खाना खाने।
आरती पनि हेराउने अरे।
हेरेर नि त हामी नहेरे पनि।
उल्टा बसेको त साला है, के उल्टी उल्टी आउँछ त। दामी भ्युजहरू रहेछ यता।
बाबा फेरि मलाई सान्त्वना दिन्छ।
हेर्न कति राम्रो त्यो बत्ती बल्न त।
यहाँ कृतिका साथी नै छ।
अस्ति हामी अझै फोन चाहिँ गयो भने मलाई कसले किनिदिन्छ त्यो त
अवश्य न बाबा फेरि मलाई सान्त्वना दिन्छ, ल कसैलाई भन्दिनँ भाइ, नडर न।
दामी दामी भ्युज, दामी भ्युज।
ए सबैलाई थाहा छ, उसलाई चाहिँ थाहा छैन।
आरती हुन आँटेको रहेछ, ठुलो आरती। अघि हामीले एउटा फरेनरले चाहिँ उपालोपाटि जानुपर्छ भन्दै रहेछ, आरती हुँदै रहेछ।